गरेपछि श्रावण महिना सुरु हुन्छ। अब यहाँ चाडपर्वका हिसाबले भन्ने हो भने अथवा तिथिमितिका हिसाबले भन्ने हो भने अब गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिनाको समयलाई हामीले श्रावण मास मान्ने गर्दछौँ। अब यसैलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिनाको जो समय छ यो चन्द्रमासका अनुसार अर्थात् चन्द्रमाका आधारमा, तिथिमितिका आधारमा भएको श्रावण महिना हो। खासमा व्रत गर्नेले, विधि बुझ्नेले तिथिमिति बुझ्नै पर्ने महानुभावहरूले, भक्त महानुभावहरूले हामी चन्द्रमासका आधारमा, चन्द्र महिनाका आधारमा यसलाई बुझ्छौँ। अब त्यसो भएका हुनाले